पञ्चामृत मात्रै ग्रहण गरेका हुन्, यिनले केही पनि खाएका छैनन् भनेर सम्झाए, तर मानेन। अन्ततोगत्वा त्यति बेला दुर्वासाले श्राप दिन लागे, अब तिमीलाई बाँकी राख्दिनँ, तिमीलाई बाँकी राख्दिनँ, आज मलाई बोलाएर, मलाई भोजन गर्न बोलाएर आफू अगाडि भोजन गर्यो होइन, त्यही भएर तिमीलाई बाँकी राख्दिनँ भने त्यति बेला आफ्नो जटाउकेले भुइँमा पछारे। एउटा कृत्या नामकी राक्षसी प्रकट भई। कृत्या नामकी राक्षसी प्रकट भई। प्रभु मलाई किन बोलाउनु भयो भनेको त यिनको अन्त्य गर भन्ने दुर्वासाले। कृत्या नामकी राक्षसी खेदाउन लागे शङ्कर यानि कि अम्बरीशलाई। अम्बरीशलाई पनि कमी हुनुहुन्न थियो, उहाँ भगवान नारायणको परम भक्त हुनुहुन्थ्यो। भगवानले उहाँलाई उहाँको भक्ति देखेर, भावना देखेर एउटा सुदर्शन चक्र प्रदान गर्नुभएको थियो। सुदर्शन चक्र प्रदान गर्नुभएको थियो। जुन दिन तिमीलाई आपद पर्छ नि त्यही दिन प्रयोग गर्नु, जुन दिन आपद पर्छ त्यही दिन प्रयोग गर्नु, अरू बेला होइन भनेर एउटा सुदर्शन चक्र दिनुभएको थियो। अब त आपद पर्यो, आफूलाई मार्न आउँदैछ, त्यति बेला सुदर्शन चक्र छोडिदिनु भयो। कृत्य नामकी राक्षसीलाई अन्त्य गर्यो सुदर्शन चक्रले। अब त जता जता दुर्वासा थिए त्यतै त्यतै सुदर्शन चक्र जान लाग्यो। दुर्वासा डराए, मर्नदेखि त डर लाग्दो रहेछ नि त, भाग्न लागे। भाग्दै भाग्दै गए, भाग्दै गए, सुदर्शन चक्रले छोडेन। अब त जाँदा जाँदा ब्रह्माका शरणमा गए। ब्रह्माले भन्नु मेरो अधीनमा छैन। शङ्कर भगवानका शरणमा गए। भगवान शङ्करले भन्नुभयो पहिले त मेरै थियो सुदर्शन चक्र, तर नारायण भगवानको भक्ति र भावनाले उद्भूत भएको कारणले गर्दा मैले प्रदान गरेँ, मेरो अधीनमा छैन। वैकुण्ठ दगुर्दै दगुर्दै गए। वैकुण्ठमा पुग्ने बित्तिकै त त्यति बेला विष्णु बाबालाई भने, प्रभु मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, मलाई सुदर्शन चक्रले खेदिरहेको छ, मेरो रक्षा गर्नुहोस्। विष्णुले भन्नुभयो, हेर, अहं भक्त पराधीनो यस्वतन्त्र इव द्विजा साधुभिर्ग्रस्त हृदयो भक्तै भक्तजन प्रिया। अहं भक्त पराधीनो, म त भक्तको अधीनमा छु भने यो सुदर्शन चक्र मेरो अधीनमा छैन। हेर, आउन त आयो ठिकै हो, मेरै शरणागति भयो, केही आपत्ति होइन, तर म तिमीलाई रक्षा गर्न सक्दिनँ। किन? म त भक्तको अधीनमा छु, मलाई त भक्तले जहाँ बोलाए म त्यहीँ पुग्नुपर्छ भने यो सुदर्शन चक्र मेरो अधीनमा छैन। हेर, जसले यो सुदर्शन चक्र छोड्यो उसैले शान्त गराउँछ। साधुभिर ग्रस्त हृदयो भक्तै भक्तजन प्रिया। म त साधु सन्त भक्तका हृदयमा वास गर्नेवाला। हेर जाऊ भन्ने बित्तिकै दुर्वासालाई के थियो? अभिमान थियो, अहंकार थियो, मभन्दा भगवानको परम भक्त अर्को छैन भन्ने दुष्ट भावना थियो। आज त्यो सबै के भयो? चूर्ण भयो। अब के गर्ने? तर अघि नै सुदर्शन चक्रलाई शान्त गराइसक्नु भएको थियो अम्बरीशले। अब त दगुर्दै दगुर्दै गए, हत्तपत्त गएर अम्बरीशका घुँडामा लम्पसार पर्न लागे, तर दिनु भएन। गुरु ब्राह्मण हो नि त, गला मिलाउनु भयो। गला मिलाउने बित्तिकै त्यति बेला दुर्वासाले भने, अहो अनन्त दासाना महत्व दृष्ट मध्यमे कृतागसो प्रियधराजन मङ्गलानि समीहसे। हे अम्बरीश, अहो अनन्त दासान, मलाई त घमण्ड थियो, मभन्दा भगवानको परम भक्त अर्को छैन भनेर, मभन्दा भगवानको दास अर्को छैन भनेर, तर होइन रहेछ प्रभु, मैले जानिनछु तपाईँभन्दा भगवानको परम भक्त त अर्को जन्मिने छैन। हजुर त्यस्तो भक्त हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ। विष्णु चक्रम सुदर्शनम, भगवानले प्रदान गर्नुभएको सुदर्शन चक्र हजुरलाई प्रदान गर्नुभएको रहेछ। हे प्रभु, हे राजा, मलाई रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस्, मलाई रक्षा गर्नुहोस् भनेर अनुनय विनय गरे कसले? दुर्वासाले। हेर्नुहोस्, त्यही भएर घमण्ड गर्नु हुँदैन, न त धनको घमण्ड, न रूपको घमण्ड, न विद्याको घमण्ड, केहीको पनि घमण्ड गर्नु हुँदैन जीवनमा। किन? तब हामी त मर्न आएका हौँ नि त। सत्यता भनेको के हो त? मरण हो, मृत्यु हो। सत्य भनेको मृत्यु हो। वर्णन गर्नुभयो। अब के गर्ने? आजसम्म एक वर्ष व्यतीत भएको थियो। एक वर्षमा दुर्वासा फर्केर आए, तर मुखमा पानी पनि हाल्नु भएन अम्बरीश। निराहार व्रत बस्ने सामर्थ्य भएका परम भक्त हुन् अम्बरीश। अब त एक वर्ष व्यतीत भयो, यिनैलाई जलपान गराए, भोजन गराए, अनि तपस्या आफूले भोजन गरे। आज दुर्वासाले धेरै अनुनय विनय गरे, मै त घमण्डले चूर्ण भएको रहेछु, युक्त भएको रहेछु भनेर अत्यन्त धेरै पुकार गरे सज्जन। हो, अम्बरीश राजा जस्तो भगवानको परम भक्त अर्को को हुन सक्छ र? अगाडि गएर इक्ष्वाकुका वंशमा मान्धाता राजा कसरी भए त भन्दा एक समयको कुरा हो। एकजना राजा थिए युवनाश्व, यिनका पनि सन्तान भएन घरमा। सन्तान नहुनुको विडम्बना जसले भएछ उसैलाई थाहा हुन्छ, कति दुःख हुन्छ। घरभरि सन्तान भएकालाई के थाहा कस्तो दुःख हुन्छ भनेर, हो कि होइन? नभएकालाई माया हुन्छ, नभएकालाई ममता हुन्छ, नभएकालाई दुःख हुन्छ, नभएकालाई पीडा हुन्छ। घरभरि भएकालाई के चिन्ता हुन्छ? एकचोटि भनिदिँदा राधे राधे, सबैले भन्नुलाई राधे राधे, नभन्नेले भरे घर जाँदा बाटामा भन्नु होला। अब के गर्ने? अब त भन्न लाग्नुभयो युवनाश्वको सन्तान भएन, गुरु ब्राह्मण बोलाउनु भयो पुत्रेष्टि यज्ञ गर्नका लागि। गुरु ब्राह्मण आए, यज्ञ प्रारम्भ गरे। यज्ञमा एउटा घडा राखियो, जल राखियो, जलमा तीर्थका जल पनि राखियो, अभिमन्त्रित गरियो। जब यज्ञ सकिएपछि राजाकी पत्नीलाई पान गराउनु पर्ने थियो जल। बेलुका भएछ, गुरु ब्राह्मणले भने राजन यो यज्ञ चाहिँ नलडोस् है, विध्वंस नहोस्, त्यो पनि बलिरहोस्, यज्ञको रक्षा गर्नु भन्नुभयो। गुरुजी घर लाग्नुभयो। बिचरा दिउँसो साह्रै भोक लागेछ। अनि फेरि धर्मेन्द्रले के गर्छ, नुन चर्को हालेछन् क्या सब्जीमा, खाइहाल्यो। बिचरा राजाले पनि खाए। बेलुका तिर्खा लागेछ, अब पानी पिउने ठाउँ छैन, राति कता ढोका ढोड्नु पार्नु। यसो विचार गर्छ, त्यही घडामा पानी छ, यही पानी पिउनु पर्यो भनेर बिचरा, यही पानी पिउनु पर्यो भनेर जुन घडा राखेको थियो आफ्नी पत्नीलाई पान गराउनका निमित्त जल, त्यही जल के गरे, स्वाट पान गर्दै पिदिए। युवनाश्वले पान गर्दै घडा लडो बिहान भरौला भन्थे, के के काम गरे बिर्सेछन् नि घडा भर्न, घडा गर्न बिर्से। गुरुजी आउनुभयो, यसो आएर हेर्नुहुन्छ त घडा लडिरहेछ। ए युवनाश्व, हजुर हजुर हजुर, अहिले घडा लडिरहेछ नि, आज कसले यज्ञ रोक्यो? मैले रोकेको गुरु। अनि घडा लडिरहेछ त, लडेको होइन, के भएको त? बेलुका साह्रै तिर्खा लाग्यो, पानी पिउँ भनेको कहीँ पनि पानी राखिन श्रीमतीज्यूले, त्यही पानी पिउनु पर्यो बिहान भरौला भनेको बिर्सेछु प्रभु, मैले पिएको, लडेको होइन। छक्क परे। त्यति बेला भने ईश्वराय नमः चक्रो रहो दैव बलं बला। हेर्नुहोस् त, आखिरमा भगवानले चाहना गरे भने कसले रोक्न सक्दो रहेछ र? ईश्वरको चक्रलाई कसले बुझ्न सक्दो रहेछ र? भगवानको चक्रलाई कसले बुझ्न सक्दो रहेछ र प्रभु? यो त तपाईँकी पत्नीलाई पान गराएर तपाईँको पत्नीको गर्भ रहने थियो, अब त हजुरले पान गर्नुभयो, हजुरकै गर्भ रहने भयो। कति गाह्रो छ।
पुरुषमा सन्तान जन्माउने सामर्थ्य छैन र दुग्धपान गराउने सामर्थ्य छैन पुरुष। अब के गर्ने? यो बेला ईश्वरको चतुरै त्यस्तै भयो, ईश्वरको लीला त्यही भयो। कसैका सन्तान छैन, कसैका ती तीनजना मात्रै जन्मिन्छ नि जन्मिँदै। एकैचोटिमा तिनले जन्मेको पनि थाहा छ नि छैन र? जम्ले त कति हो कति। कसैका बिचरा सन्तान छैन, कति पीडा छ। कसै घरमा 10-12 जना मात्रै छन्, छैन र? अब त केही लागेन बिचरा, यिनको पेट बढ्दै गयो बढ्दै गयो। अब के गर्ने? 9 महिना पुरा भयो, त्यति बेला दाहिने कुखो चिरेर बच्चालाई बाहिर पैदा गरे। भक्तवत्सल भगवान की। चिर्ने प्रथा त पहिलेदेखि नै रहेछ नि त, अहिले मात्रै होइन रहेछ नि त। पेट चिर्ने प्रथा त पहिलेदेखि नै रहेछ नि त, होइन? हेर्नुहोस्, अब त बच्चा त बाहिर पैदा गरे, तर अब दुग्धपान कसले गराउने? दुग्धपान गराउने सामर्थ्य छैन। नानी रुन लाग्यो, धेरै रुन लाग्यो। इन्द्रलाई साह्रै धेरै दया जागेछ। त्यति बेलै अम्लोमा अमृतको वर्षा गरेर अम्लो चुसाइदिनु भयो। हेर्नुहोस्, अम्लो चुस्ने नानी सन्तोकी हुन्छ नि, हो कि होइन? कि हाँ किना गर्नु न पाक्दैछ भरे खाउँदैन खानेकुरा, के भएको छ? कि हाँ किना त हुनु पर्यो नि। भने अम्लो चुस्ने नानी सन्तोकी हुन्छ। त्यही भएर 8 क्लाससम्म मैले पनि चुसेकै हो, 8 क्लाससम्म थोरै हो अम्लो चुसेको। भने अम्लो चुस्ने नानी सन्तोकी हुन्छ अरे धर्मशास्त्र अनुसार। अब त अम्लो चुसाइदिनु भयो, नानी चुप लाग्यो, रुँदै गरेको नानी बन्द भयो भने अब के गर्ने? नामकरण संस्कार त गर्नु पर्यो नि त, बच्चाको नाम राख्नु पर्यो। त्यति बेला नाम राखिदिए, के राखे? मा भनेको आमा, धाता भनेको इन्द्र। आज आमाको काम चाहिँ इन्द्रले गरेका कारणले गर्दा, आमाको काम चाहिँ इन्द्रले गरेको कारणले गर्दा नाम राखिदिए मान्धाता महाराज के, भक्तवत्सल भगवान के। सबैले भन्नु राधे राधे। मान्धाता नाम राखिदिए। मा भनेको आमा, धाता भनेको इन्द्र। आमाको काम इन्द्रले गरेका कारणले गर्दा मान्धाता नाम रह्यो। यिनका अब त बढ्दै बढ्दै गए राजा भए। यिनका 3 जना छोरा भए, पुरुकुत्स, अम्बरीश, मुचुकुन्द नाम गरेका 3वटा छोरा भए, 50वटी कन्या भए। 50वटी कन्या हुने बित्तिकै आज यिनले 50वटी कन्या सौभरी ऋषिलाई दिए भन्ने बित्तिकै त परीक्षितले प्रश्न गर्नुभयो, प्रभु आखिरमा मानदाताले सौभरी ऋषि त्यसमा नि बुढा न बुढा, ती बुढा ऋषिलाई कसरी दिए त कन्या भन्दा एक दिनको कुरा हो। सौभरी ऋषि यमुनाका तटमा तप गरेर बस्नुहुन्थ्यो, जप गरेर बस्नुहुन्थ्यो। एक दिन माछाका भुरा देख्नु भएछ, हेर्नु भएको छ नि कहिलेकाहीँ पानीमा एउटा अगाडि लाग्छ अनि पछाडि 3-4वटा हुन्छन्, फेरि बिचमा दुईटा हुन्छ, फेरि पछाडि अनेक हुन्छन् नि। यसो हेरे, आहा, मैले पनि विवाह गरेको भए त मेरा पनि छोराछोरी अगाडि र पछाडि, अनि हामी बिचमा कति आनन्दले हिँड्न पाउँथ्यौँ। ल हेर्नुहोस्, कमसेकम मैले विवाह गरेको भए यति आनन्द हुन्थ्यो, मैले विवाह नगरेर धोका पाएँ। अब बुढेसकालमा बिहे गर्नु पर्यो, कसले देला छोरी? माछाका भुरा देखेर विवाह गर्ने मन आयो कसलाई? सौभरी ऋषिलाई मन आयो। अब त मान्दाताका 50वटी छोरी छन् अरे, एउटी त पक्कै कसो नदेला, जानु पर्यो यिनकी छोरी माग्न भनेर गएछन् बिचरा। मान्दाताले ऋषिको धेरै स्वागत गर्नुहुन्थ्यो, सत्कार गर्नुहुन्थ्यो। जानुभयो, स्वागत गर्नुभयो, सुन्दर आश्रममा राख्नुभयो। अनि भन्नुभयो, ऋषि हजुरको के सेवा गरौँ प्रभु, के सेवा गरौँ सोध्नुभयो। प्रभु मेरो सेवा त गर्नु त केही पनि पर्दैन, एउटा इच्छा राखेर आएको छु। कस्तो इच्छा? हजुरका 50वटी छोरी छन् अरे, म उमेरले त धेरै पुगेको छैन, भर्खर 60बाट 70 लाग्न आँटे, धेरै छैन उमेर पुगेको, भर्खर 60देखि 70 हुँदैछ बिचमा। तर आज आज मलाई विवाह गर्ने मन भयो, त्यही भएर एउटा छोरी हजुरले दिनुहुन्छ कि भनेर माग्न आएको भनेछ नि। अब हेर्नुहोस् त, मर्ने बेलामा हरियो काँक्रो। अब के गर्ने? अब हाम्रा घरमा दारी कपाल सेतै फुलेका अनि राजसिंहासनसँगै भएका आएर तिम्रै छोरी मलाई दिन्छौ कि भन्यो भने दिन्छु होला। कसले दिन्छ? दिँदै कसरी? अन्त कन्या आयो भने त दिँदैनन्, के को बुढोलाई दिन्छ? एकचोटि भन्दैन राधे राधे। अब त आपत्ति भयो, अब के गर्ने? चिन्ता भयो। अब त राजाले दिन्न भनौँ भने श्राप छ भन्ने डर भयो। अब दिन्छु कसरी भन्नु? अब दिन्न भनौँ भने श्राप छ भन्ने डर भयो नि त, श्राप भने त लाग्छ। अब दिन्छु भनौँ भने मर्ने बेला भएका बुढालाई कसरी छोरी दिने? बिचरा त्यति बेला विचार गरे मान्दाताले, होइन यसो गर्नु हुँदैन, के गर्नु, एउटा उपाय लगाए। अब 50वटी छोरी मेरा एउटै कक्षामा छन्, यानि कि कोठामा छन्। अब यिनलाई भन्नु पर्यो जानुहोस् माग्न, जुन छोरीले मन पराउँछ त्यही छोरी तिमीलाई भन्नु पर्यो। अनि यस्तो बुढो माग्न त पक्कै मेरा छोरीले त मान्दैन, अनि यिनले सराप्दैनन् पनि मलाई पनि आनन्द हुन्छ भन्ने विचार गरे। ऋषिले त होइन राजन के भयो कुरो, कि हाँ कि ना गर न, दिन्छु भने दिन्छु भन, दिन्न भने दिन्न भन, तिम्रै छोरी मैले लगेको त छैन। अब त त्यति बेला भने होइन महाराज, अहिलेको जमाना खराब छ। पहिले पहिले पो बाबुआमाले जल्लाइथ्यो, उसैसँग बिहे गर्दा हुन्थ्यो। अहिले त क्याम्पस गएकी छोरी फर्केर आउँदैन, कति हालत छ, हो कि होइन? चिन्ता छ नि त अहिले। त्यसले गर्दा प्रभु हजुर मेरा छोरी एउटै कोठामा बसेका छन्, हजुर जानुहोस्, जुन छोरीले हजुरलाई मन पराउँछिन् त्यही छोरी बिहा गरेर दिउँला भनेको त ऋषिले भन्छ ए म बुढो देखेर त्यसो भनेको, म माग्न जाउँला तिम्रै छोरीले मन पराउँदिनन् अनि ढोकाले बसौँला भने होला होइन, तिम्रा 50वटै छोरी बिहे गरेन भने मेरो नाम सौभरी होइन हुन्छ भने परतिर गए। त्यागको प्रभाव थियो नि त, तपस्याका प्रभावले गर्दा के गरे, परतिर गएर रूपलाई परिवर्तन गरिदिए सौभरी। आहा, 25 वर्षको कन्या त भए ह्यान्डसम, हेर्नुहोस् के को दारी कपाल फुल्छ। अब 25 वर्षको कन्या त भए धप धप बल्नेवाला सुन्दर भएर गए त्यहाँ जहाँ कन्याहरू बसेका थिए। गएर ढोका ढकढक पारे, कन्याले ढोका खोले, हजुर को हुनुहुन्छ? मलाई हजुरका पिताले पठाउनु भएको मान्दाताले। तपाईँहरू 50वटी मध्येमा को मसँग विवाह गर्नुहुन्छ भनेको त अब त सबै बिहे गर्नेवाला भयो। जेठी पनि म गर्छु भन्छन्, माइली पनि म गर्छु, लडाइँ हुन थाल्यो दिदी बहिनीको। सोबरले भन्नु होइन होइन झगडा नगर्नुहोस्, तपाईँहरू सबै मलाई मन पराउनुहुन्छ, मन पराउँछ, पक्का हो पक्का। लु यसो भए 25 जना अगाडि लाग्नुहोस्, 25 जना अगाडि लाउनु भयो 25लाई, अनि आफू बिचमा बस्नुभयो, 25लाई पछाडि लाउनु भयो, त्यही बुढो बिचमा हुनुहुन्छ, बुढो त त्यही हुनुहुन्छ नि त। अब त परतिर हेरे यसो हेरे सोबरी, ती सोबरी छोरी माग्न गएको थियो होइन, के को ताती लागेको थियो, यसो हेरेको त राम राम मान्दाताले आफ्नै छोरी पो छ। होइन यिनीहरूले के हेरेर यो बुढोसँग बिहे गरे? आखिरमा केही लाग्यो त? भगवान्को लीला कसले बुझ्न सक्छ? अन्तिममा केही लागेन, त्यही बुढासँग मान्दाताले 50वटी छोरी विवाह गरिदिए। भक्तवत्सल भगवान के पठाइदिए। तपस्याका तपोबलले गर्दा सबैलाई बेग्ला बेग्लै घर बनाइदिए, राखिदिए। अब त माछाका भुराले गर्दा विवाह गरेका सन्यासीले आफ्ना पत्नीसँग विदा मागेर फेरि यमुनामा गएर भगवानको तपस्या गरे। यसरी वर्णन गरिदिनु भयो। अगाडि गएर जब सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो, त्रिशङ्कुश भनिन्थ्यो यिनलाई। सत्य।